दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मायालु मिडिया युट्युब च्यानल। दर्शकबिनहरू, आज हामीले एकदमै खुशीको खबर लिएर आएका छौँ र हिजो सरकार गठन फेल भयो किन र पुनः प्रधानमन्त्रीको पद केपी शर्मा ओलीलाई किन दिइयो त? अब केपी शर्मा ओलीले आगामी दिनहरू कसरी चलाउने हो र कति महिनाका लागि टिक्ने हुन् त पुनः प्रधानमन्त्री केपी शर्मा ओली भन्ने विषयमा थोरै छलफल गर्नेछौँ। साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथसाथै हाम्रो मेहनतलाई एक लाइक र एक सेयर गरी तमाम दर्शक महानुभावहरू सामु पुर्याइदिनु हुन पनि थोरै अनुरोध गर्दछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र नयाँ सरकार गठनका लागि बहुमत जुटाउन असफल भएका छन्। हिजो दिनभर दौडधुप गरे पनि काङ्ग्रेस र माओवादीले नयाँ सरकार चाहिने 136 जना सांसदको बहुमत जुटाउन असफल बनेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनका लागि राति 9 बजेसम्मको समय दिनुभएको थियो। तर काङ्ग्रेस र माओवादीले बहुमत जुटाउन नसकेपछि अब कम्तीमा एक महिनाका लागि केपी शर्मा ओलीकै नेतृत्वको सरकार रहने भएको छ। गएको सोमबार संसदबाट विश्वासको मत पाउन नसकेपछि ओली सरकार अल्पमतमा परेका छन्। कुनै पनि दलले बहुमत जुटाउन नसकेपछि ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री ओलीले फेरि शपथ लिनुहुनेछ। काङ्ग्रेस र माओवादीले अब एक महिनासम्म ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न पाउने छैनन्। नयाँ सरकार गठनका लागि काङ्ग्रेस र माओवादीले 27 गतेदेखि लगातार प्रयास गरिरहेका थिए। जस सपा भित्रको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले साथ दिने र एमालेको पनि माधव नेपाल पक्षका सांसदको राजीनामा आउने आशामा काङ्ग्रेस र माओवादी भर परेका थिए। तर जसपा कुनै पनि हालतमा सरकार निर्माणमा सहभागी नहुने भन्दै अध्यक्ष महन्त ठाकुरले बिहानै 16 जना सांसदलाई भक्तपुरको एक रिसोर्टमा लगेर राख्नु भएको थियो। सांसद अपहरणको झल्को आएको भन्दै कतिपयले ठाकुरको यो कामको आलोचना पनि गरेका छन्। ठाकुरको अडान गतिविधिका कारण नयाँ सरकार गठनमा साथ दिने उपेन्द्र यादव र बाबुराम भट्टराईको धोक्को अधुरै रह्यो। यस्तै ओलीसँग बारपारको अवस्थामा रहेको एमालेकै माधव नेपाल पक्षका सांसदको राजीनामा आउने आशा पनि दिउँसो ओली र नेपाल बीचको भेटका कारण टुङ्गियो। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव नेपाल बीच बुढा नीलकण्ठको एक व्यवसायीको घरमा झण्डै 3.5 घण्टा भएको भेटवार्तामा नेपाल पक्षका सांसदले तत्कालै राजीनामा नदिने सहमति भएको हो। भेटवार्तापछि प्रतिक्रिया दिँदै वरिष्ठ नेता नेपालले कुराकानी सकारात्मक भएको र आफू पक्षका सांसदको राजीनामा टरेको जानकारी दिनुभएको थियो। छलफलमा पार्टीलाई 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउन प्रधानमन्त्री ओली सकारात्मक रहेको नेता नेपालको भनाइ छ। यस्तै ओलीले गरेको फागुन 28 गते नवौं महाधिवेशनबाट आएको केन्द्रीय कमिटी र थायी कमिटीको विघटनबाट निर्माण फिर्ता र नेताहरूको जिम्मेवार हेरफेर गरेको विषयमा पनि छलफल ओली तयार नभएको नेता नेपालको भनाइ छ। पार्टीका समस्या समाधानका लागि एक कार्यदल बनाउन पनि सहमत भएको नेपालले जानकारी दिनुभयो। बिहान बसेको थायी कमिटीको बैठकले माधव नेपाल सहित 4 जना नेताको कारवाही फुकुवा गरे पनि नेपाल पक्षले कुनै पनि थप माग पूरा नहुन्जेल साथ नदिन नसकिने बताइएको थियो। नेपाल पक्षको राजीनामा नआउने पक्का भएसँगै नेपाली काङ्ग्रेसले नयाँ सरकारमा दाबी नगर्ने निर्णय गर्यो। आज बसेको पदाधिकारी बैठकले आफ्नो पक्षमा बहुमत नजुट्ने भएपछि बहुमतको सरकारमा दाबी नगर्ने निर्णय गरेको नेता प्रकाश शरण महतले उज्यालोलाई पनि जानकारी दिनुभएको थियो। अब एक महिनाका लागि ओली नै प्रधानमन्त्री रहिरहने र त्यसपछि के गर्ने भन्ने कुरापछि निर्णय हुन्छ भनेर महतले भनिराख्नु भएको छ। त्यस्तै गरी माओवादी केन्द्रको थायी कमिटीको बैठकले पनि बहुमत नपुग्ने भएकोले नयाँ सरकारमा दाबी नगर्ने र ओलीलाई प्रधानमन्त्री स्वीकार्नुको विकल्प नभएको निष्कर्ष निकालेका छन्। र रातारात प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक महिनाको लागि नियुक्त भएका छन्। काङ्ग्रेस माओवादी जसपा गठबन्धनले तोकिएको समयमा बहुमत जुटाउने सम्भावना टरेका कारण राति 9 बजेपछि नै ओली प्रधानमन्त्री बनेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई नयाँ सरकार गठनका लागि राति 9 बजेसम्मको समय दिएकी थिइन्। त्यो समयमा सकिन एकाध घण्टा मात्र बाँकी थियो। 3 दिनको यो अवधिमा शेरबहादुर देउवा, प्रचण्ड र उपेन्द्र यादवले भगीरथ प्रयास गर्दा पनि बहुमत प्रमाणित गर्न सकेनन्। अन्तत उनीहरू प्रधानमन्त्रीको दाबी गर्न नजाने निष्कर्षमा पुगेका हुन्। माधव नेपाल समूहले सामूहिक राजीनामा नगरेको र जसपा महन्त ठाकुर पक्षका सांसदहरूलाई भक्तपुरको रिसोर्टमा राखिएपछि देउवाको पक्षमा बहुमत नजुटेको हो। विपक्षीले बहुमत जुटाउन नसकेपछि राष्ट्रपतिले अब संविधानको धारा 76(3) अनुसार केपी ओलीलाई प्रधानमन्त्री बनाउने बाटो खुलेको छ। दुई वा दुईभन्दा बढी दलहरूले बहुमत सिद्ध गर्न नसके ठूलो दलको नेतालाई प्रधानमन्त्री बनाइने संविधानको धारा 76(3) मा प्रावधान छ। यसबीचमा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको नाम पनि प्रधानमन्त्रीका रूपमा चर्चामा आएको थियो। काङ्ग्रेस माओवादीका नेताहरूले महन्तको नाम अगाडि सारेको अवस्थामा चाहिँ बहुमत जुट्न सक्ने सम्भावना पनि थियो, तर यसका लागि काङ्ग्रेस माओवादीका नेताहरू तयार भएनन्। सरकारको दाबी गर्न विपक्षले सकेनन्। विपक्षी दलहरूले बहुमतको सरकार गठनका लागि माग दाबी नगर्ने भएका छन्। नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्षले बहुमत जुटाउन नसकेपछि सरकारका लागि दाबी पेश नगर्ने निष्कर्ष निकालेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार बहुमतको सरकारका लागि दाबी नगर्ने भएको छ। देउवाले पार्टी पदाधिकारी बैठक राखेर बहुमत जुट्न नसकेको बारे ब्रिफिङ गरेका थिए। माओवादी केन्द्र थायी समिति बैठकले पनि सरकार बहुमतको सरकार गठनको सम्भावना सकिएको निष्कर्ष निकालेका छन्। बहुमत पुग्ने परिस्थिति नबनेपछि काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवसँग पनि दाबी गर्न नहुने निष्कर्षमा पुगेका छन्। काङ्ग्रेससँग 61 2 निलम्बित र नेकपा माओवादी केन्द्रसँग 48 गरी 109 सांसद छन्। जसपाको 32 2 निलम्बित सांसद दुई भागमा विभाजित छन्। सिंह जसपाको सहयोगका लागि हिजो बिहान देउवाले जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोसँग छलफल गरेका थिए। तर ठाकुर र महतोले सरकार निर्माणका साथ दिन नसकिने बताएपछि देउवालाई बहुमत जुटाउन सम्भव नभएको हो। जसपाको ठाकुर पक्षले सरकार निर्माण तटस्थ बस्ने जनाएकोले अब कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली नै फेरि पुनः प्रधानमन्त्रीमा नियुक्त हुने निश्चित भएको हो। ओलीले प्रधानमन्त्रीमा नियुक्त भए 30 दिनभित्रै अर्थात् असार 30 गतेसम्म बहुमत सिद्ध गर्नुपर्छ। सोमबार विश्वासको मत लिँदा माधव नेपाल पक्षको बहिष्कारका बीच ओलीले 93 मत मात्र पाएका थिए। उनको विपक्षमा 124 र 15 मत तटस्थको पक्षमा खसेको थियो। एमाले विवाद सहमति नजिक पुगेकाले असारमा पार्टीका 121 सांसद सहित ओलीको जसपाको ठाकुर पक्षलाई साथमा लिँदा बहुमत सिद्ध गर्न सक्ने सम्भावना पनि छ। तथापि ओलीको रुचि अर्ली इलेक्सनमै जाने देखिन्छ। दर्शकहरू, तपाईहरूलाई आजको यो समाचार कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबै भाषामा कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश जय नेपाल। माइलो मिडिया हेर्दै गर्नुहोला। स्वस्थ रहनु, सफा रहनु, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।